नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। शान्ति वार्ताका प्रयासहरू भइरहे पनि रुस युक्रेन युद्ध एक नयाँ र अझ खतरनाक मोडमा पुगिरहेको देखिन्छ। एकातर्फ नेटो देश फिनल्यान्डले रुसको सीमा नजिक अमेरिकी F-35 stealth fighter jet तैनात गर्ने तयारी गरिरहेको छ भने अर्कातर्फ युक्रेनले रुसभित्र र उसका कब्जा गरिएका क्षेत्रहरूमा लगातार लामो दूरीको ड्रोन हमला गरिरहेको छ। यी दुवै परिस्थितिले क्रेमलिनको रणनीतिक चिन्तालाई कैयौं गुणा बढाइदिएको छ। फिनल्यान्डले 16 डिसेम्बरमा अमेरिकाको टेक्सास स्थित फोर्ट वर्थमा आफ्नो पहिलो F-35A लडाकु विमान रोल आउट गरेको थियो। यो खालि एक सैन्य कार्यक्रम मात्रै थिएन, बरु नेटोमा सामेल भएपछि फिनल्यान्डको सुरक्षा नीतिको सबैभन्दा ठोस संकेत पनि मानिएको छ। 2021मा भएको यस डिल अन्तर्गत फिनल्यान्डले कुल 64वटा F-35 विमान पाउनेछ, जसको लागत करिब 9.6 अर्ब डलर रहेको छ। अब यी लडाकु विमानहरू सिधा रुसको टाउकोमाथि तैनात हुनेछन्, अर्थात् उसको सीमाको नजिकमा रहेर घेरा हाल्नेछन्। अब 2026मा औपचारिक रूपले पहिलो विमान फिनल्यान्ड पुग्नेछ। यसअघि भने अमेरिकी एविङ एयरफोर्स बेसमा पाइलट र प्राविधिक स्टाफको ट्रेनिङ हुनेछ, त्यसपछि यी विमान फिनल्यान्ड पुग्नेछन्। फिनल्यान्ड र रुसका बीच 1340 किलोमिटर लामो सीमा छ। फिनिस अधिकारीहरूको स्पष्ट भनाइ छ कि F-35 को स्टेल्थ क्षमता, एडभान्स सेन्सर र नेटवर्क वारफेयर सिस्टमले रुस जस्ता छिमेकी विरुद्ध निर्णायक भूमिका निभाउनेछन्। फिनल्यान्डका रक्षा मन्त्री एन्टी ह्याकानेनले यसलाई नेटोको उत्तरी मोर्चाको सुरक्षाका लागि महत्त्वपूर्ण भनेका छन्। यसैबीच युक्रेनले रुस विरुद्ध आफ्ना आक्रमणको गति र कभरेज दुवै बढाएको छ। युक्रेनी सेनाले दावी गरेको छ कि उसका ड्रोनले क्यास्पियन सागरमा रुसको फिलानोभस्की तेल क्षेत्र स्थित एक आयल रिगलाई निशाना बनाएको छ। यो हमला युक्रेनको सीमाबाट 700 किलोमिटर भन्दा परबाट गरिएको हो। यही हमलामा रुसी गस्ती जहाज ओखोतनिकलाई पनि निशाना बनाइएको थियो। क्रिमियामा पनि युक्रेनले ठूलो झट्का दिएको दावी गरेको छ। युक्रेनको सुरक्षा एजेन्सीका अनुसार बेलबेक एयरफिल्डमा भएको ड्रोन हमलामा दुई रुसी Su-27 fighter jet नष्ट भएका छन्। यसमध्ये एक विमान हतियारहरूले भरिएको थियो र उडान भर्नका लागि तयार थियो। यसका साथै एयरफिल्डको कन्ट्रोल टावर पनि क्षतिग्रस्त भएको छ। 2 दिन पहिला यसै एयरबेसमा MiG-31 र S-400 air defence system र रडारलाई पनि निशाना बनाइएको थियो। अर्थात् एकै सातामा रुसको यो बेसमा ठूलो क्षति भएको छ। यता जमिनको मोर्चामा भने रुसले युक्रेनको ओडेसा क्षेत्रमा दबाव बढाइरहेको छ। रुसी हमलाहरूमा दिनेस्टर नदीको एक महत्त्वपूर्ण पुललाई कैयौं पटक निशाना बनाइएको छ, जसले पश्चिमी सीमाका तर्फबाट हुने प्रमुख सप्लाई रुट बन्द भएको छ। यो बाटो युक्रेनको लगभग 40% इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण थियो। यद्यपि युक्रेनले अस्थायी पोर्टन ब्रिज बनाएर र अन्य बाटोबाट पनि सप्लाई जारी राखेको बताएको छ। रुस युक्रेन युद्ध थप चर्किरहँदा यता इरानले धमाधम मिसाइलहरू उत्पादन गर्न थालेपछि इजरायल र अमेरिकाको हेडेक बढ्न थालेको छ। इरानसँग सम्बन्धित सार्वजनिक भएका कैयौं रिपोर्ट्समा भनिएको छ कि उसले धमाधम एडभान्स ब्यालिस्टिक मिसाइलहरू उत्पादन गरिरहेको छ। केही रिपोर्टमा गोप्य स्रोतहरूलाई उद्धृत गर्दै भनिएको छ कि यदि अब युद्ध भयो भने इरानले एकसाथ 2000 ब्यालिस्टिक मिसाइलहरूले इजरायलमा हमला गर्न सक्छ। यसबीच एनबीसी न्युजको एक रिपोर्टमा भनिएको छ कि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुन लागेको भेटवार्तामा इरानको ब्यालिस्टिक मिसाइलहरूको तीव्र उत्पादनलाई लिएर छलफल गर्नेछन्। यस क्रममा नेतन्याहुले डोनाल्ड ट्रम्पलाई इजरायलको डरका बारेमा पनि ब्रिफिङ गर्न सक्छन्। सम्भवतः फेरि इरानमा युद्ध गर्नका लागि ट्रम्पसँग अनुमति लिने वा उनलाई मनाउन सक्छन्। डोनाल्ड ट्रम्प र बेन्जामिन नेतन्याहु यसै महिनाको अन्त्यमा फ्लोरिडामा ट्रम्पको आवास मारेलागो एस्टेटमा भेट्दैछन्। इजरायली स्रोतहरूले रिपोर्टमा भनेका छन् कि नेतन्याहुले इरानको कारवाहीको जवाफ दिनका लागि कैयौं मिलिटरी अप्सनबारे ट्रम्पलाई ब्रिफिङ गर्नेछन्, जसमा इजरायलको सम्भावित हमला वा अमेरिकासँग मिलेर जोइन्ट अपरेसन पनि हुन सक्छ। एनबीसीको रिपोर्टमा भनिएको छ इरानले अहिले हरेक महिना 3000 सम्म ब्यालिस्टिक मिसाइल बनाइरहेको छ। यी मिसाइलहरू सोलिड फ्युलको साटो लिक्विड फ्युलको प्रयोग गर्दै बनाइएको हो। यसो गर्नुको पछाडि जुन महिनामा इजरायली हमलाले इरानको सोलिड फ्युल बनाउने मुख्य उपकरणहरू खास गरी प्लेनेटरी मिक्सर नष्ट गरेकाले भएको हो। त्यो झट्काको बावजुद इरानले आफ्नो मिसाइल उत्पादन क्षमता पुनः सञ्चालन गर्न र क्षतिग्रस्त एयर डिफेन्स सिस्टमको मर्मतको पनि काम गरिरहेको छ। यद्यपि लिक्विड फ्युल मिसाइल लन्च गर्न धेरै समय लाग्छ, यस्तोमा एक्सपर्टले आशंका गरेका छन् कि त्यति समयमा त इजरायलले ती मिसाइलहरूलाई लन्च गर्नु अघि नै नष्ट गर्न सक्छ। तर पनि इजरायलले जुन महिनामा इरानी मिसाइलहरूको शक्ति देखिसकेको छ, त्यसकारण ऊ डराइरहेको हो। इजरायली अधिकारीहरूले भनेका छन् इजरायलको चिन्ता इरानले यसै वर्षको सुरुवातमा अमेरिकी हमलामा ध्वस्त भएको युरेनियम इनरिचमेन्ट सुविधा पुनः सञ्चालन गरिरहेकोमा छ।
यद्यपि तत्कालको खतरा भनेको इरानले आफ्नो एयर डिफेन्सलाई पुनः निर्माण गरेको र ठूलो मात्रामा ब्यालिस्टिक मिसाइलहरूको प्रोडक्सन सुरु गरेकोलाई मानिएको छ। यस्तोमा इरानमा पुनः हमला गर्नका लागि नेतन्याहुले यी कार्यहरूले इजरायलका लागि मात्रै होइन बरु सिङ्गो क्षेत्रको स्थिरता र अमेरिकी हितहरूका लागि पनि एउटा ठूलो खतरा हो भन्ने तर्क दिन सक्छन्। रिपोर्टका अनुसार उनले ट्रम्पसँग अमेरिका र इरान बीच भविष्यमा हुने कुनै पनि वार्तामा यी मुद्दाहरू उठाउनका लागि पनि आग्रह गर्न सक्छन्। गत सेप्टेम्बरमा एसोसिएट प्रेसले सेटेलाइट तस्बिरहरूलाई उद्धृत गर्दै भनेको थियो कि जुन महिनामा 12 दिने लडाईँका क्रममा इजरायली हमलापछि इरानले आफ्नो मिसाइल बनाउने साइट्सलाई पुनः सुरु गरेको छ। तर पनि के ठानिएको छ भने इरानसँग सोलिड फ्युल मिसाइल बनाउनका लागि आवश्यक क्रिटिकल प्लेनेटरी मिक्सचर अहिलेसम्म छैन, जुन आधुनिक मिसाइल क्षमताहरूका लागि एक आवश्यक हिस्सा हो। सोलिड फ्युलले मिसाइलको तयारीलाई निकै धेरै बढाइदिन्छ, जसले यसलाई लिक्विड फ्युल सिस्टममा आवश्यक लामो र जोखिमपूर्ण फ्युलिङ प्रक्रिया बिना नै तीव्र रूपले लन्च गर्न सकिन्छ। सोलिड फ्युल भएका मिसाइलहरू अन्डरग्राउन्ड सेल्टरमा लुकिरहन पनि सक्छन् र केही मिनेटमै लन्च हुन सक्छन्। यसका साथै त्यसले निकै राम्रो रेन्ज र सटिकता पनि दिन्छ, तर लिक्विड फ्युलमा त्यस्तो हुँदैन। यसैकारण इजरायल यो प्रयासमा छ कि इरानले सोलिड फ्युल मिसाइल बनाउने क्षमता पुनः हासिल गर्नु अघि नै त्यहाँ हमला गर्न सकियोस्। यसका लागि उसलाई अमेरिकाको अनुमति चाहिन्छ र अहिलेसम्मको सिनारियो हेर्दा डोनाल्ड ट्रम्प अब पनि युद्धको अनुमति देलान् भन्ने सम्भावना निकै कम छ। यद्यपि अमेरिकालाई फाइदा हुने देखिए त्यो सम्भव पनि छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।